पौडी खेल्ने होइन साथी हो। जरेबर टिमाई खोलामा पौडी खेल्न आउनु चाहिँ तपाईँहरूलाई यो सुनमाई आउनुपर्छ है। चारालीबाट सुनमाई आउने, सुनमाईबाट अब तपाईँहरूलाई लोकेसन ट्याक्कै म दिन गइरहेको छु। यो सुनमाई मन्दिर चोक, यानि कि यहाँ चोक छ, एउटा गाछ छ, स्टेसन छ, त्यहाँबाट राइट साइड मोडिने, राइट साइड यहाँबाट मोडिने है, यो पिपलको रुखबाट। लोकेसन ठ्याक्कै रहेका छ। हेलो, यो बाटो सरासरी जाने होइन, जरेमारा पुगिन्छ। जरेबरमा पुगेपछि हेर्नुहोस् है त, जरेबरमा पुगेपछि अब तपाईँहरू हेर्नुहोस्, अब यता मोडियो, लेफ्ट साइड मोडियो, मोडिएर सिधै गयो। हेर्नु लोकेसन बाटै हो। तपाईँहरूको पालो पनि। ल, आज म पनि टिमाई खोलाको, ए, जरेबरमा आएर टिमाई खोलामा गएर पौडी खेल्ने देखाउँदैछु है।
ए, त्यो चाहिँ खानेपानी पनि यसो उसो समस्या छ। हामी जाँदैछौँ। यसो अलिअलि त्यहाँ भरे भोइस ओभर गर्ने होला नि त।
हस्। हुन्छ। जाउँ होइन, हुँदै? ल, जाउँ। ल, अब बाटो चाहिँ यही हो, यो बाटो नछोडी आउनु होला तपाईँहरू, ट्याक्कै पुगाइन्छु म, देखाइदिन्छु लोकेसन चाहिँ है तपाईँहरूलाई। तपाईँहरू कता? तपाईँहरू कता? हजुर? यहीँ राख्ने?
कता लाने भाइ?
बर्खामा नुहाउनुलाई, बर्खाको भेलमा हेर्नुहोस् त। म तपाईँहरूलाई देखाउनै आँटेको छु ल, हेर्नुहोस् ल। ओ हेर्नुहोस् त, झोलुङ्गे पुल खोला कति सङ्लो छ हेर्नु, मनोरम दृश्य छ होइन त? त्यो त हो। हेर्नुहोस् त। वाह। सुन्दर छ होइन? सुन्दर छ होइन त? हेर्नुहोस्। यहीँ माथिबाट रहेको छ झोलुङ्गे पुल, हेर्नु। सरर पारी जान सकिन्छ। मुनिबाट छ सङ long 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 बगेको टिमाई खोला है यो चाहिँ। हेर्नुहोस्, अझै नजिकबाट देखाउने प्रयास गर्नेछु। साथी हो, नुहाउनु आउने होइन टिमाई खोलामा। क्या सोलिड छ नि है, हेर्नु पानी। यहाँ हेर्नुहोस्, अझ यहाँ हेर्नु, क्या सोलिड छ नि हौ। तर्नु पनि सकिँदैन हो, त्यत्रो ठुलो छ। आमामामा, नुहाउनु त के मजा आउँछ होला है यहाँनिर है। हेर्नुहोस् त, क्या सोलिड छ नि है। अझै छेउबाट म देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई। हेर्नुहोस् त। आमामामा, क्या मस्त छ हौ। हेर्नु त। वाह।
पौडी खेल्न मन लाग्यो कि लागेन गाइज? हेर्नु, तिमाई खोलामा आउनु होला तपाईँहरू यो समयमा। एकदम दामी छ है पौडी खेल्नुलाई। हेर्नु, यो दुईपट्टिबाट आएको यहाँनिर जमेको ठाउँमा कस्तो होला त पौडी खेल्दा है। वाउ, पौडी खेल्ने होइन साथी हो, पौडी खेल्ने होइन। हेर्नु, तिमाई खोला है यो चाहिँ। पौडी खेल्नु होइन?
पौडी खेल्नु, पौडी।
हाँ? हामी चाहिँ आज पौडी खेल्न आएका छौँ है। तपाईँहरू पनि आउनु होला यस ठाउँमा। खोल्नु खोल्नु। यस्तो गरेर नहल्लाइकन ल।
बाख्राले जस्तो पानी छम्किँदैछन्।
पौडी नखेल्नु। मणिजी चाहिँ नुहाइसक्नु भयो है।
खोला बाढी आउला जस्तो भयो, माथि पानी परेको परेको छ। यो खोलाले बगाउँछ कि भन्ने डर भयो, साबुनै यहाँभित्र पसेन।
ल, सबभन्दा खोला ठुलो होला कि जस्तो भयो नि है।
भयो, भयो।
आमामा। हामी अहिले नुहाइसकेको, पानी आउँदैछ अनि त्यहाँदेखि त
हो, खोला। खोला, ऊ हेर्नु त।
खोला बढ्ला बढ्ला जस्तो भयो है। हामी चाहिँ हतार पतार निक्लिगयौँ है गाइज। तपाईँहरू पनि आयो भने अलिक पानी मौसम हेरेर आउनु होला।
के गर्नु हौ यो?
बोकिराख्ने नि। हेर्नु त, पानी त क्या सोलिड छ है। हेर्नु, पौडी खेल्नलाई चाहिँ दामी छ है साथी हो। आउनु होला तिमाई खोलामा। जरेबरदेखि मैले लोकेसन दिएको छु तपाईँहरूलाई, यो खोलामा आउनु होला। हेर्नु कस्तो सोलिड छ। हाम्रो मणिजी नुहाएर सक्नुभयो, यसरी नुहाउनुपर्छ।
धमिलो धमिलो भए जस्तो छ खोला।
केही भन्नुहुन्छ मेरो दर्शकलाई मणिजी, यहाँ नुहाउनुलाई केही?
पानी बनाउन आएको, पानी पहिरोले लगेर पानी बनाउँदा बनाउँदै साह्रै धेरै फोहोर मैला भएर नुहाउनु पसेको, खोला बाढी आयो है, भाग्यो अब। बुद्ध शान्ति 4 को 7 नम्बर वडाको सिरानमा एकदम राम्रो खोलामा सफा पानी छ अहिले। सबैजना नुहाउन आउनु होला गर्मीमा।
पौडी खेल्नु होइन त?
खेल्न, पौडी खेल्न।
वा, सोलिड छ नि त हौ। हेर्नु त, आउनु होला गाइज। यसरी नुहाएर लुगा लायो है, आनन्द भएको छ नि है।
शीतल भयो नि।
वाह, क्या सुन्दर दृश्य छ हेर्नु त, तपाईँहरूलाई देखाउनुलाई प्राकृतिक सुन्दर। आमामा। है झरना त त्यहाँ नुहाउँदा कस्तो होला है। आमा, त्यहाँबाट आउँदै आउँदै हेर्नुहोस्, पर रहेको छ है, सुन्दर छ नि है। त्यहाँको पानी यहाँसम्म आइपुग्दो रहेछ है, यसो जाँदो रहेछ। बगी जाने खोलीको मलाई के आशा छोडी जानेको, कलकल सलसल कलकल सलसल बग्ने खोला, बगी जाने खोलीको मलाई के आशा छोडी जाने।